ऊ को हो? उज्यालो पर्खिरहेको एउटा बिहान, झरी पर्खिरहेको एउटा मरुभूमि, छहारी खोजिरहेको एउटा बटुवा, सुसेली कल्पिरहेको एउटा गोठालो, उचाइ खोजिरहेको एउटा पहाड, लय साँचिरहेको एउटा नदी, गुराँस पर्खिरहेको एउटा वसन्त, तिर्खा बाँचिरहेको एउटा मुहान, पाइला पर्खिरहेको एउटा गोरेटो, निम्तु पर्खिरहेको एउटा उमेर, साँझ निहालिरहेको एउटा परिवेश, छाया बाँचिरहेको एउटा पिपल, भक्त कुरिरहेको एउटा मन्दिर, रगतमा निब चोपेको एउटा गुराँस, अक्षता कल्पिरहेको एउटा थाली, घाम पर्खिरहेको एउटा दमस्याइलो, आँसु थामिएपछिको एउटा दृष्टि, ताराहरूको बीचमा फुलेको एक थुङ्गो जुन, हर्षको मधुरो एउटा दीपशिखा, उत्साह बोकेको एउटा पाखुरी, अठोट भरिएको एउटा छाती, घर पर्खिरहेको एउटा घडेरी, सन्नाटामा धड्किरहेको एउटा धड्कन, चिहान घारीमा फुलेको एउटा रातो फुल, आँसु थाम्ने एउटा छानो, नयाँ शताब्दीको एउटा रात, रहर फुलिरहेको एउटा हाँगो, आवाज गुन्जिरहने एउटा पहरो, चेतना जुर्मुराउने एउटा मसाल, समयको छाया हेर्ने एउटा ऐना, दुखीको पसिना पुछ्ने एउटा रुमाल, प्रेमको गीत गाउने एउटा चरो, मायाको विश्वास जगाउने एउटा रुख, स्वाभिमान शिरमा सजाउने एउटा टोपी, जिन्दगी बाँचिरहेको एउटा अनुच्छेद, हृदयको रङ पोखिएको एउटा चित्र, असत चेतना अगाडिको एउटा पर्खाल, भविष्य पर्खिरहेको एउटा बालक, सम्मोहन कुरिरहेको एउटा तपस्वी, शब्दहरू फुलाइरहेको एउटा जङ्गल, विकार छेकिरहेको एउटा हिमाल, चेतना पड्कन लागेको एउटा बन्दुक, उज्यालो पर्खिरहेको एउटा सपना, अनुराग फुलाइरहेको एउटा याम, जिन्दगीको लय समेटिरहेको एउटा धागो, तिर्सना साँचिरहेको एउटा औँठी, सद्भाव पर्खिरहेको एउटा काख, भावना गुन्जिरहेको एउटा गीत, याद सुकाइरहेको एउटा देउराली, मौरी पर्खिरहेको एउटा कलेजो, चेतना ओसारिरहेको एउटा पुल, घर्षण पर्खिरहेको एउटा काँती, विश्वास बचाइराखेको एउटा अन्जुली, चन्दन पर्खिरहेको एउटा निधार, दुधिलो जुनको एउटा च्यादर, धावक दौडिरहेको एउटा मैदान, उत्साहले भरिएको एउटा घैँटो, समर्पण उडाइरहेको एउटा चङ्गा, सुदूरमा उभिएको एउटा भिर, अनुराग बगाइरहेको एउटा खोला, संसार निहालिरहेको एउटा आँखी झ्याल, अटल गहिराएको एउटा दृष्टि, पंक्षीसँगै गुन्जिरहेको एउटा आवाज, ज्ञान हुर्काइरहेको एउटा फाँट, संवेदना बचाइराखेको एउटा मेसिन, युग बाँचिरहेको एउटा शालिग, जीवनको अर्थ खोजिरहेको एउटा मान्छे, चेतनाको प्रादुर्भाव खोजिरहेको एउटा आत्मा, गन्तव्य खोजिरहेको एउटा यात्री, अँध्यारोमा बलिरहेको एउटा दियो, कृष्णको बाँसुरीबाट निस्किएको एउटा धुन। उसको कथा लेख्ने म को हुँ? ऊ र मको सम्बन्ध अको उपस्थितिमा ओम प्रतिध्वनित हुन्छ।